राष्ट्रिय किसान अायाेग कीर्तिपुरबाट चाहिँ हाम्रो कार्यक्रम यो राष्ट्रिय किसान आयोगको चाहिँ किसान हक हित अधिकार सुनिश्चित गर्नका लागि चाहिँ सङ्घीय, प्रदेश र स्थानीय तहको जनप्रतिनिधि तथा माननीय मन्त्रीज्यू ज्वालाकुमारी शाहको प्रमुख अतिथिमा हाम्रो जुन 25 गते कार्यक्रम सम्पन्न भयो, जेठ 25 गते। जो जेठ 25 गते चाहिँ हामीले विभिन्न जनप्रतिनिधि र किसान प्रतिनिधिहरू बिचमा चाहिँ एउटा छलफल कार्यक्रम भयो र त्यसकै सिलसिलामा म चाहिँ यो कोशी प्रदेशको किसानहरूको स्थिति के कस्तो छ भनेर यो अनुगमनमा आएको छु। र यहाँको किसानहरूमा चाहिँ एउटा अहिले म धनकुटा जिल्ला, सङ्खुवासभा र तेह्रथुम जिल्लाको किसानहरूसँग भेटघाट गर्ने र त्यहाँको कृषि उत्पादनको अवस्था के कस्तो छ र बजारीकरणको अवस्था के कस्तो छ भन्ने र कृषकहरूले नेपाल सरकारले चाहिँ ल्याएको नीति तथा कार्यक्रमको बारेमा कृषकहरूलाई के कस्तो जानकारी छ र त्यो कस्तो कार्यान्वयनको अवस्थामा छ भन्ने कुरा जानकारी लिने अवसर मिल्यो। जुन चाहिँ मैले ड्रागन फ्रुट उत्पादक किसानहरू र अकबरे खोर्सानी उत्पादक किसानहरूसँग र यो नर्सरी अहिले चाहिँ यो कागतीको नर्सरी उत्पादक किसानसँग पनि भेटघाट गर्ने मौका मिल्यो। यहाँ चाहिँ धेरैजसो समस्या चाहिँ एउटा सिँचाइको समस्या पनि रहेछ र अर्को भनेको नेपाल सरकारले ल्याएको बिमा सम्बन्धी जुन बिमा व्यवस्थापन गर्नुपर्ने त्यो बिमा व्यवस्थापन नभएको अवस्था मैले पाएको छु। आगामी दिनमा चाहिँ किसानहरूलाई कसरी चाहिँ हाम्रा किसानहरू जो चाहिँ उत्पादन गर्न चाहनुहुन्छ त्यो किसानहरूलाई कसरी नेपाल सरकारले प्रोत्साहन गर्नुपर्छ भने उनीहरूलाई आवश्यक पर्ने मल, जस्तै प्रविधिहरू, प्राविधिकहरू चाहिँ उहाँहरूलाई सहजै उपलब्ध हुन सकेको खण्डमा चाहिँ नेपाल सरकारले त्यस्ता किसानहरू समक्ष चाहिँ प्रविधि र प्राविधिक र किसानलाई आवश्यक पर्ने एउटा कर्जाहरू चाहिँ किसान समक्ष पुर्याउन सकेको खण्डमा चाहिँ नेपाल चाहिँ एउटा राष्ट्रिय अर्थतन्त्रमा चाहिँ कृषि क्षेत्रले महत्त्वपूर्ण योगदान गर्न सक्छ जस्तो लाग्छ मलाई। अब यस्तै
यो देशै राज्य नै यसरी चलेको छ, अहिले के मात्रै छ र पोजिटिभ ल भन्नु न।
त्यो हामीले नै अब सचेत गराउने हो क्या नेताहरू।
आयोग त कुरा छोडिदिनुहोस्, यहाँ बिरुवा किन्न आएन, ऊ फल्ना मेयरले पठाएको फल्ना पार्टीको मान्छे। जहाँ पैसा कमिन्छ, जहाँ कमिसन आउँछ उसले त्यहीँ लान्छ।
यस्तो भयो, हामीले नै बनाएको नेता हो नि त होइन।
उसलाई राम्रो बिरुवा चाहिँदैन, बिरुवा त्यसलाई पढ्दै पढ्दैन उसले। जब पाठ गरिन्छ नि अनि मात्रै त्यसको हर कुराहरू सिकिन्छ।
होइन, हरेक कुरालाई यस्तो हो, हरेक कुरालाई नेगेटिभ।
हेर्नुहोस्।
हाइब्रिड ढाकिसकेको छ। अनि कोपी पनि त
कति किन्ने भन्नु त तपाईँहरूले, कति उसलाई पैसा दिएर पठाउनु, लिएर आइदिइहाल्छ। कति ल्याउने? घरैमा त नजाने है कान्छु।
यहाँ लिएर आउनु गाडी बसाउनु। ढुटिँदैन नै थियो क्या, फर्र हुन्थ्यो। अहिले त्यस्तो खालको कोपी छैन।
जाडोले भेट्छ, जाडोले भेट्छ।
जाँदै जाँदै गफ गर्दै जाउँ।
ल जाउँ न, जाउँ न अब। यहीँबाट निस्क्यौँ कि परै जाउँ? परै जाउँ है?
यताबाट निस्काउनु, यताबाट निस्काउनु,
होइन, उहाँहरूलाई अप्ठ्यारो हुन्छ यो कान्ला उक्लिनु।
आउनु।
हिँड्दै गरेको हामी
यसो हेर्दै गरेको।
हेर्दै गरेको
पानी चाहिँ कहाँबाट लाउनु?
पानी माथिबाट।
है? पाइपको पानी हो यो?
पाइपको पानी सब।
कति धेरै लाउनु पर्दो रहेछ है?
नमस्कार, म अगमशेर राई, धनकुटा 4 ठोका।
अहिले के गरिरहनु भएको छ?
अहिले म अकबरे खोर्सानी चाहिँ लगाइरहेको छु। अब यसलाई 4-5 तह अगाडि मैले लगाइरहेको छु। अब चैतमा लगाएँ, अनि वैशाख, जेठ, असार र साउनमा लगाउने मेरो योजना छ। यो खोर्सानीले लगभग 7-8 लाख जति हुन्छ। 8 लाख रुपियाँ छिनाइयो भने तपाईँ 3.5 लाख 4 लाख चाहिँ खर्चै पुग्छ। यसको खोर्सानी चाहिँ अलिक महँगो चाहिँ, यसको खर्च चाहिँ महँगो हुन्छ, किनभने 4 महिना लाग्छ पाक्न नै। अनि त्यसलाई 4 महिनापछि अर्को 3 महिनासम्म चाहिँ अब फल्ने हुनाले टिप्दै बेच्नुपर्ने हुन्छ, ढुवानी गर्नुपर्ने हुन्छ, र अलिक लागत बढी लाग्छ। यो खोर्सानी झिसकेपछि हामी प्याजको बिरुवा र प्याज लगाउँछौँ, अनि गाजर लगाउँछौँ, अनि फुलकोपी र बन्दाकोपी लगाउँछौँ। हाम्रो 12 महिना यो जमिन चाहिँ खाली रहँदैन, तरकारी खेती नै हुन्छ। लगभग अन्य बालीसँग सरदर 10 लाख जस्तो आम्दानी हुन्छ।
कति क्षेत्रफलमा लगाउनु भएको छ अकबरे?
अकबरे अहिले 15 रोपनीमा लगाइसकेको छ। अब 5 रोपनीमा लगाउने तयारीमा छु। अनि त्यति नै हो।
कहिलेबाट?
यो अन्य जातको खोर्सानी चाहिँ पहिल्यैदेखि लगाइन्थ्यो। अनि अकबरे खोर्सानी चाहिँ अब जस औलामा हुँदैन, अलिकति यो हाम्रो गाउँमा हुँदैन भन्ने पहिल्यैदेखिका एक प्रकारको मान्यता थियो। अनि होइन रोपी हेरौँ न त, अब भयो भने चाहिँ यसको विस्तृत खेती, अब ठुलो खेती गरेर चाहिँ आम्दानी पनि राम्रो हुने रहेछ भनेर थोरै 500-600 बिरुवा सुरुमा रोपेका थियौँ। त्यो रोप्दाखेरि राम्रो फल्यो क्या। त्यो चाहिँ लगभग लगभग 6-7 वर्ष अगाडि राम्रो फलिसकेपछि लु हुने रहेछ भनेर त्यसको पछिल्लो वर्ष यस्तो यो मल्चिङ खेती बेगर नाङ्गो बारीमा अब प्लास्टिक नबिछाइ गरेका थियौँ। अनि त्यतिखेर चाहिँ झार अत्याधिक उम्रिने, अलिक फल्नको लागि समय लाग्ने भएको हुनाले यो 3 वर्ष 4 वर्ष भयो प्लास्टिक बिछाउन थालेको। यसले यो बिछाइसकेपछि चाहिँ मल पनि लाउन नपर्ने, अब पानी सिँचाइ पनि चाहिँ खाली जमिनको जस्तो छिटो उडेर नजाने, अब चिस्यान रहिरहने हुनाले र उत्पादन पनि बढी हुने हुनाले हामी प्लास्टिक खेतीमा गर्न थालेको।
हजुर।
प्रशोधन त अब यहाँ हाम्रोमा छैन व्यवस्था, बफाएर सुकाउने
बफाएर सुकाइदियो भने भइहाल्छ।
आवश्यकता त हो नि त, होइन?
आवश्यकता त हो। अनि त्यो छिटो तर बजार लान समस्या।
बाहिर लान्छ।
तपाईँको एक डोको चाहिँ लगेर गयो भने 50 केजीमा चाहिँ 10 केजी चाहिँ अब यो व्यवसाय गर्दिनौँ होइन,
अहिले चाहिँ
किन्छ
अब छरेर
त्यो
अब यहाँ चाहिँ बाख्रा
तपाईँको सुकेको नै 1200 रुपियाँ केजीले लान्छ क्या।
सुकेको चाहिँ कसरी तपाईँहरू भण्डारण गर्नुहुन्छ? धेरै उत्पादन भयो समस्या त हुन्छ नि त, होइन?
हुन्छ, समस्या त कति आउँछ।
त्यस्तै अब उसको त्यो
त्यो ट्रेनिङ चाहिँ अति आवश्यक छ ल।
ए ल ल,
बन दियो, अब जोत्दैछौँ ले दियो नि, त्योसँग सम्बन्धित कृषि ज्ञान केन्द्र, अब पहिला कृषि कार्यालय अहिले ज्ञान केन्द्रले दिएको
कुन कार्यालय भन्यो? कृषि कार्यालय, कुन कार्यालय? कृषि ए
पहिले कृषि होइन, पहिले कृषि विकास कार्यालय भन्थ्यो, सङ्घीयता आएपछि
तालिम चाहिँ लियो।
ए
अनि त्यहाँदेखि यता चाहिँ लगभग लगभग त्यस्तो अन्य निकायले चाहिँ कुनै तालिमै दिएको छैन। अनि अर्को सुझाव नि, हामीले मिनी टिलर बाँड्यौँ नि, तर अर्को मात्रै मल हालियो। अनि दुई डाङमा चाहिँ फेरि रासायनिक मल र जैविक यो कम्पोस्ट मलको कम्पोजिसन मिलाएर गरियो र एउटा मलै नलाई पनि गरियो क्या, कस्तो हुन्छ भनेर। एउटामा चाहिँ रासायनिक
तपाईँले त्यो एउटा तालिम हुन्छ नि, यो लागतहरू निकाल्ने, त्यो लिनुभएको छ? तालिम हुन्छ नि,
त्यस्तो त छैन, तर त्यो राजकट्टीहरू यसरी अब राजकट्टीहरू अब तालिम त केही छैन।
त्यस्तो तालिम दिनु चाहिँ पर्ने रहेछ, होइन?
त्यस्तो तालिम प्रायः त्यस्तो खासै तालिम चाहिँ दिएको छैन। हामीलाई उत्पादनसँग सम्बन्धित विषादी प्रयोग गर्ने तरिका होइन।
आवश्यक चाहिँ छ, होइन त?
तालिम त भनिहाल्यो नि पहिला आइपुग्यो अकबरै विषयमा चाहिँ छैन।
त्यो टिप्नु पर्दैन होला, अघि टिपेकै उहाँको भयो है।
उहाँकै हो।
अब कति रोप्न लागेकोमा जाउँ है,
अँ।
किन्नु पर्यो, 20 रुपियाँमा आइहाल्छ। अनि त्यहाँ राखेर
एकछिन पकाउनु भयो।
त्यहाँ लगेर हाल्नु पऱ्यो।
छोरा पनि
भयो।
यहाँ चाहिँ।
यो अकबरे सिजन आयो भने त लानुहुन्थ्यो है, बेसिजन लानु हो।
अहिले माथिको छ होला।
रुपियाँमा झरौँ अनि चाहिँ 300 भन्दा बढीमै बेच्छ।
के अरे कममा चाहिँ कति, बढीमा चाहिँ कतिमा बेच्नुहुन्छ पोहोर साल?
पोहोर निश्चितै हुँदैन क्या। जस्तै हामी नयाँ मान्छे देख्ने बित्तिकै उनीहरूले अब उनीहरूको सधैँ लिइराख्ने भन्दा चाहिँ यो अकबरे खोर्सानी 50 रुपियाँ डाउन हानिदिइहाल्छ, डाउन गरिहाल्छ, 50-100 गरिहाल्छ।
अझै है
त्यति भएपछि यति चलिरहेछ, उसको लागत बराबरको पनि चाहिँ भाउ नहुँदाखेरि हामीहरूलाई समस्या। एउटा बोट बिरुवा बोट बराबर तपाईँको 4 महिनासम्ममा 80-90 रुपियाँ त यसको लागतै
2 महिना भइहाल्छ। ए अनि छ नि, अब हामी त राष्ट्रिय किसान आयोगबाट आएको होइन। हाम्रो किसान आयोगले चाहिँ के गर्छ भने यो नीतिगत सुझाव दिने हो क्या। जस्तै अब हामी चाहिँ प्रति तयारी हुन्छ यो रोप्नको लागि चाहिँ।
महासङ्घ होइन आयोग चाहिँ हो रोप्नको लागि यो अगुवा सिजनको 90 दिन लाग्छ, पछुवा सिजनको त्यही 45 दिन देखिन्छ यसमा।
ए
जस्तै अब यसको बिउ त मेरो अहिलेसम्ममा मैले 10,000 जस्तो बिरुवा लगाइसकेको छु।
तपाईँ
अहिलेसम्म लगभग लगभग 4-5 4 लाख 4.5 को बाहेक अथवा प्याज गाजर जस्तो बालीहरू लगायो भने नि फेरि अर्को पटक लगाउँदा यस्तै हुन्छ। पोहोर पनि मैले यो बारीमा अकबरै लगाएको थिएँ। अहिले चाहिँ अब मुख्य राजमार्ग लक्षित।
हो, यो चाहिँ कुन अन्तर्गतको यो कार्यक्रम? अन्त अनुदानहरू हुन्छ।
अब मैले चाहिँ अब फर्म पहिला त फर्म थिएन होइन, त्यतिखेर मिनी ट्रेलर एउटा यहीँ चाहिँ जसो अध्ययनै भनौँ न, अब कस्तो हुन्छ पछि अब फलिसकेपछि देखिन्छ। तपाईँको यहाँ तल कटिङ गरेकोमा यो तल्लो रुखमा धेरै फलेको छ नि, टुप्पा भाँची पठाएको यसरी आइरहेछ क्या।
यो प्राविधिकले नै। ए
अनि यसले पनि तुलना गर्नु पर्यो। अब यो टुप्पा भाँचेको चाहिँ अब त्यो कटिङ गरेको र कटिङ नगर्दाखेरि कति चाहिँ फरक। वैशाखमा लगाएकोमा चाहिँ पात यस्तो भएको छैन, सर्लक सर्ल आउँछ।
ए ए
अनि पोहोर मैले माघमा लगाएर हेरेँ, माघमा लगाएको पनि तपाईँको लाउनु भन्छ होइन, वैशाखमै लाउनु भन्नुहुन्थ्यो।
ए
हामी चाहिँ के हुन्छ भनेर क्या आफैले चाहिँ ट्रायल जस्तै गरेको।
ए आफैले
अहिले पनि मैले
कस्तो लागेको छ।
यतिको त हुन्छ यस्तो तपाईँको ठ्याक्कै यो चैत यो अलिकति यहाँ हुने समयभन्दा सिजनभन्दा अलिक अगाडिको यो।
ए यसले दुःख दिन्छ यो सुन यो कुन प्रोजेक्टले सहयोग गरेको त्यतिखेर?
अब प्रोजेक्ट त सर कृषि विकास शाखाले नै हो,
कृषि विकास तत्काल त्यतिखेर कृषि विकास
ए
यहीँ धनकुटाले नै हो।
आइपिएम केन्द्र।
त्यसरी चाहिँ गर्दै ल्याइयो। अनि पछि केन्द्र यो अब पहिला पनि हाम्रो त धेरै अगाडिदेखि नै प्राविधिक रूपमा त यहाँ कृषि विकास कार्यालय हुँदाखेरिदेखि नै अब 68 सालमा त हामीले आइपिएम कृषक पाठशाला नै यहाँ सञ्चालन गऱ्यौँ।
यो स्थानीय तहले सञ्चालन गर्यो केन्द्रले हो। ए खेतीहरू होइन, यो चाहिँ अनि यो चाहिँ खेती कसरी गर्न सुरु गर्नुभयो हुन्छ नि त एउटा सघन।
यस्तो हामीले चार रोपनीमा हो होइन, चार रोपनीमा यहाँ खोर्सानी छ।
सबै अकबरे खोर्सानी छ है।
अनि यहाँ पर रोपिरहेको छु, चार रोपनीमा फुल्दैछ, योभन्दा अलिक सानो छ। अनि पल्लो टोटल अघिको यो सानो बोट छ नि, यिनीहरूमा चाहिँ 1 केजी पुग्दैन नि त।
टोटल कति हो भन्नुहोस् त टोटल?
अनि तपाईँको सरदारमा 1 केजी मात्रै बस्छ भने
अहिले त्यति उत्पादन गर्न लाग्नु भएको कि के हो यो अकबरे खोर्सानी?
होइन, 5-6 वर्ष भयो। यसले एउटै मान्छ होइन, अब खोर्सानी नै हो भन्छ। अनि यहाँ यो लोकल मार्केटमा चाहिँ यहाँ खस्रे खालको बिहा बढी हुन्छ र वेटी हुन्छ। अनि खस्रो खालकोमा चाहिँ अलिक काँचो कुचुक परेको हुन्छ, अनि बिहा कम हुन्छ अलिक। यो त अब यहाँ त अब खस्रे र चिल्ले भन्छ,
थाहा थिएन, अब थाहा भयो तपाईँले भने।
आफैले लान्छन् व्यापारीहरू आयो भने अब त्यो चल्ती भएको बेला मात्रै आउने, अब चल्ती होइन
तपाईँहरूले
यहाँ भन्दैमा हामी उतै लान्छौँ। एकै सालमा यो उखालेर अर्को बाली लगाउँछ।
चेन्ज गरिराख्नुहुन्छ होइन?
चेन्ज गर्छ। यो 5-6 वर्ष भयो।
यो नि तपाईँहरूले एकचोटि रोप्नु भएपछि
कहिलेदेखि सुरु गर्नुभएको हजुरले?
यो खेती त गरेको त 18-20 वर्ष भयो कि।
यही
यो अकबरे
मेरो त पछि पछि जानुपर्छ, के सोध्नुहुन्छ टिपिदिइहाल्नुपर्छ क्या। सघन एकीकृत के भन्नुभयो म्याडम?
यो अलिअलि यिनीहरू कोही कोही फुलाएको होइन।
मसँग छ, अहिले टिपाउँछु ल।
अनि
भन चाहिँ
ल जाउँ।
सघन
यो
कृषि तथा पशुपन्छी एकीकृत विकास फन्ड अगमशेर राई।
ए के अरे के भन्छ हजुरको हो यो फर्म?